मेरो गाउँघर च्यानलमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। नयाँ भिडियोमा नयाँ भिडियो लिएर आएको छु, फेरि हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ लसुनतिर पानी हाल्छु, लसुन ड्रम भर्दैछु, गाग्रीहरू भर्नेछु खाने पानी। आजको मेरो बिरुवातिर, बिरुवा त होइन, लसुनतिर पानी लाउने मेरो काम छ, त्यसैको भिडियो हुनेछ, हेर्दै गर्नुहोला। गर्छु। ल। पानी पनि धेरै नै लगाइसकेँ, हालिरहेको छु। ए ऊ त्यहाँ पाइप भएर ए फेरि गइरहेको छ पानी, मोटरको पानी तारेर हालेको। ल है, देख्न सक्नुहुन्छ लसुन चाहिँ यस्तो भएको छ। ल गाँठो त फल्छ जस्तो लागेन, पानी चाहिँ त्यहाँ लगाइरहेछ, भिजिरहेछ। एकछिन पछि उता लगाउँछु। लगाइरहेछ। अब आज हो अन्तिम पटक पानी नलाउने। अब पानी धेरै लगायो भने अब लाउनु पर्दैन रे, उम्रिन्छ रे भन्नुहुँदैछ। अब चाहिँ यति नै हो, अब अन्तिम पटक, अब नलगाउने पानी। पानी लगाइसकेँ। त्यो सागहरू छ, प्याजहरू, त्यता गोलभेडाको बिरुवाहरू, अनि मैले स्ट्रबेरी ल्याएको काठमाडौँबाट, त्योहरूलाई प्याज, लसुन, प्याज छ्यापीहरू, सागहरू थियो, त्यसैले मैले पानी लगाएँ है। गोलभेडाको बिरुवा छ, सार्नु पर्ने ठाउँ नभएर कहाँ सार्ने सार्ने। त्यतातिर पानी लगाएर मैले पानी बन्द गरिसकेँ। त्यहाँतिर साग छ, त्यो हल्ला ल्याएर पनि छ। यहाँ चाहिँ स्ट्रबेरी छ, काठमाडौँ ल्याएको, अब के भएर मऱ्यो छ, यी चिर लागेको थियो, यस्तो भएर चाहिँ के भयो, सुकेर त्यत्तिकै मरेछ कि आफै आफै आफै। फेरि अर्को चिचिला लागेको के हुन्छ, यो पनि त्यस्तै हुने कि यता पनि त्यस्तै हुँदो रहेछ क्या हो। यहाँ चाहिँ एउटा लागेछ फल, यहाँनिर एक बोट छ, तिन बोट ल्याएको, तिनै बोट सऱ्यो। त्यहाँ एउटा एक बोट छ। अनि यहाँ गोलभेडाहरू पनि छ, त्यही भएर मैले पानी लगाएँ। ए त्यहाँको ठुलो गोलभेडा चाहिँ रागाले खाइहाल्यो, फलिरहेछ। यहाँनिर बोट चाहिँ यहाँनिर अलिकति पानी राम्रो गलेन जस्तो छ। ल त्यहाँतिर भेन्टा चिचिलो लागिरहेछ, खुर्सानी पनि, त्यही भएर पानी हाल्यो भने हुन्छ कि भनेर गरेको है मैले चाहिँ। देखाउँछु त्यहीँ गएर। चिचिलो लागेको छ भेन्टाको थुप्रै। यहाँ पनि चाहिँ भेन्टा उतातिर पनि लागेको छ। भेन्टाको चिचिला, डल्ले खोर्सानी फुल खेलिरहेछ, त्यहाँ पनि चिचिलो लागेको छ। ल यही भएर मैले पानी हालेको थिएँ। देखिएन क्या हो। ल है, चिचिलो लागिरहेछ।
यहाँ यो गोलभेडा चाहिँ लोकल रहेछ, लोकल गोलभेडा, यो पनि काम लाग्छ। यस्तो ठाउँमा हालेको यही हो। छ, फलिरहेछ। अस्ति एकचोटि किन्यो, सिद्धेर आफ्ना फेरि एक दुई दिन त टन्नै हुन्छ। ल, यहाँतिर बिरुवा, गोलभेडा त बिरुवा टन्नै छ। थिचेछ पाइपले। ल, स्ट्रबेरी कस्तो हुन्छ, रहर लागेर ल्याएको। यहाँ धनियाँ छ। गोलभेडा चाहिँ यहाँ पनि छ है। यो चाहिँ अलिक लोकल त लोकल, अलिक ठुलो खालको लोकल छ, पाकेन छ अहिले। उताको चाहिँ सिद्धो, तलको ठुलो खालको चाहिँ राँगाले खाएर खर्ल्याप्प पारिहाल्यो नि। गोबर चाहिँ पाकेको रहेछ। धनियाँ। एकै ठाउँ होइन, एकै ठाउँ काट्यो। खाना किन रुचेन। ल। के के हालेको छु? के के हाल्यो? कमी भयो? यो चाहिँ भएन क्या?
काटेर हाल्नुहोस् न।
हँ? काटेको? किन हालेको? खाना लागेर खाएको, यो चाहिँ दिउँसो खाजा खाइरहेको।
आलु नहाले आलु हालेको छ।
फोन पनि उठाएन, त्यत्रोचोटि फोन गरेँ म्यामको। चार पाँचचोटि फोन गरेँ, फोनै उठाएन।
खाइसक्यो, अब भाँडा माझ्छु। ल, अब चाहिँ आज कामधाम पनि त्यही भइहाल्यो। लसुनमा पानी हाल्ने, बिरुवातिर पानी हाल्ने, मेरो काम पानी छर्ने। हेरिहाल्नुभयो होला हजुरहरूले। अनि दिउँसो खाजामा चटपटे खायौँ। आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म हेर्नुहोला, हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै अहिले चाहिँ म भिडियो इन्ड गर्न जाँदैछु। भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ मेरो गाउँघर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, नभुल्नुहोला भन्दै सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनुहोला। आजलाई बाई बाई, अर्को दिन भेटौँला।